तपाईँ विजयी हुनुभयो, कैलालीमा खाता खोल्नुभयो, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ। अब सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो क्षेत्र नम्बर 3 कैलालीका सम्पूर्ण हाम्रो मतदाता साथीहरूलाई र विशेष गरी हाम्रा यो जनताहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई अत्यधिक मतले विजय गराइदिनु भएकोमा। अब म तपाईँहरूको घर दैलोमा पुनः हाम्रो गाउँघरमा आउने नै छु र तपाईँहरूसँग सल्लाह गरेर एकचोटि योजनाको बारेमा पनि त्यहाँका प्रमुख समस्या बारेमा म छलफल गर्नेछु र त्यही अनुसार विकासका योजनाहरू हामी अगाडि बढाउनेछौँ। धन्यवाद।
अब तपाईँले पूर्व मन्त्री, पूर्व सांसदलाई हराउनु भयो, सम्भव कसरी भयो धेरैले भने चासोको विषयहरू बन्यो।
अब चुनाव जित्ने भनेको एजेन्डा र सङ्गठनले हो। हामीसँग सङ्गठन थियो, हामीसँग सङ्गठनमा कार्यकर्ता साथीहरू हुनुहुन्थ्यो, सबैले सहयोग गर्नुभएको छ। विशेष गरी अब मुद्दा पनि छ हामीसँग, जुन मुद्दाले हामी टिकापुर घटनाका मुद्दा विशेष रूपमा उठाइरहेका छौँ। हाल 8 वर्ष भइसक्यो, सरकारले अझै टिकापुर घटनाको प्रतिवेदन सार्वजनिक गराउन सकिरहेको छैन। त्यो प्रतिवेदन सार्वजनिक गराउनलाई हामी तुरुन्तै सदनमा गएर पहल गर्न लगाउँछौँ। त्यो हाम्रो मुख्य मुद्दा हो। र जुन दमनमा अन्यायमा परेका साथीहरू हुनुहुन्छ, वर्गहरू हुनुहुन्छ, जातिहरू हुनुहुन्छ, उहाँहरूको न्यायको निम्ति आवाज उठाइदिने हाम्रो मुख्य कर्तव्य हो।
अब गर्नुपर्ने तीनवटा काम के हुन्? महत्त्वपूर्ण पहिलो काम के गर्नुहुन्छ? तिनवटा काम
म किसानको छोरो, सबभन्दा किसानको मुद्दा लिएर अगाडि बढ्नेछु। अर्को चाहिँ यहाँ बाढी पीडितको समस्या एकदमै यो क्षेत्र नम्बर 3 हेर्दाखेरि बाढी पीडित क्षेत्र भएको हुनाले बाढी पीडितका समस्याहरू हल गर्नेछु। र बाटोघाटोको समस्या एकदम यहाँ अब हेर्नु पर्दाखेरि तपाईँको यही पहलवानपुर भएर उहाँ निस्किने हाम्रो हँसुलिया निस्किने बाटो, त्यसै यो तपाईँको गुलरिया निस्किने बाटो, थुप्रै बाटोहरू छन्। ती बाटोहरूको समस्या समाधान गर्ने र नदी नालाहरू जुन अहिले कटानी भइरहेको छ त्यसको समस्याहरू हल गर्ने र अब उत्पीडनमा परेका वर्गहरूको अब न्यायको लागि आवाज उठाउनेछु।
जनतालाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म सबै जनताहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई अमूल्य मत दिएर तपाईँहरूले विजय गराउनु भएको छ। तपाईँहरूको म यो गुण कहिले बिर्सने छैन र तपाईँहरूलाई गुनासो गर्ने मौका पनि दिने छैन। धन्यवाद। जय नागरिक।